दोस्रो चरणको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन यही मङ्सिर 10 र 21 गते हुँदैछ। विभिन्न राजनैतिक दल उत्साहपूर्ण रूपमा मनोनयन दर्तासँगै चुनावी अभियानमा उत्रिएका छन्। प्रतिनिधि सभा र प्रदेश सभामा विभिन्न राजनैतिक दलहरूले महिला उम्मेद्वार पहिलो चरणमा भन्दा तुलनात्मक रूपमा केही बढी प्राथमिकतामा राखेको देखिएको छ। प्रमुख तीन राजनीतिक दलमध्ये सत्तारूढ दल नेपाली कङ्ग्रेसले प्रत्यक्ष तर्फबाट सबैभन्दा बढी महिला उम्मेद्वार उठाएको छ। नेपाली कङ्ग्रेसले 7 जना, नेकपा एमाले 5 जना र माओवादी केन्द्रले 3 जना गरी प्रत्यक्ष तर्फबाट जम्मा 15 जना महिला उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्।
Hot News Express.
सत्तारूढ दल नेपाली कंग्रेसका तर्फबाट उम्मेदवारी दिनेमा तेह्रथुमबाट सीता गुरुङ, महोत्तरी 2बाट किरण यादव, मकवानपुर 2बाट महालक्ष्मी उपाध्याय, काठमाडौँ 3बाट अम्बिका बस्नेत, दाङ 1बाट सुशीला चौधरी, कैलाली 1बाट ईश्वरी देवी नेउपाने र कैलाली 5बाट आरजु राणा छन्। निर्वाचन आयोगका अनुसार हालसम्ममा प्रदेश र प्रतिनिधि सभामा 4740 जनाको उम्मेदवारी परेको छ, जसमा प्रतिनिधि सभाका लागि 1753 र प्रदेश सभाका लागि 2990 जनाको उम्मेदवारी परेको हो। आयोगका अनुसार प्रतिनिधि सभाको 128 प्रत्यक्ष निर्वाचन क्षेत्रमा जम्मा 136 जना महिलाको उम्मेदवारी परेको छ भने प्रदेश सभातर्फको जम्मा 228 निर्वाचन क्षेत्रमा 256 जना महिलाको उम्मेदवारी परेको छ। पछिल्लो समय माओवादी केन्द्र र नेकपा एमाले बीच भएको राजनीतिक एकताका कारण पनि वाम गठबन्धनका उम्मेद्वारहरू देशका विभिन्न क्षेत्रमा तालमेलका साथ चुनावमा उठेको देखिन्छ। यसको प्रभाव महिला उम्मेद्वारहरूलाई पनि परेको हो कि भन्ने पनि एउटा आंकलन गर्न सकिन्छ। स्थानीय तहको चुनावमा अधिकांश क्षेत्रमा विजयी हुन सफल नेकपा एमाले यस पटकको प्रदेश सभा तथा प्रतिनिधि सभामा प्रत्यक्षतर्फ जम्मा 5 जना महिला उम्मेद्वार बनाएको छ, जसमा झापा 2बाट पवित्रा खरेल, सुनसरी 3बाट भगवती चौधरी, उदयपुर 1बाट मन्जु चौधरी, स्याङ्जा 2बाट पद्मा कुमारी अर्याल र कैलाली 1बाट गरिमा शाहलाई उम्मेद्वार बनाएको छ। देशमा हुने गरेको विभिन्न ऐतिहासिक चुनावमा महिलाहरूको प्रतिनिधित्व र उम्मेदवारी पुरुषको भन्दा न्यून नै हुने गरेको विभिन्न राजनीतिक विश्लेषकहरूले समेत विश्लेषण गरेका छन्। विभिन्न राजनीतिक पार्टीका महिला नेत्रीहरू समान प्रतिनिधित्व र नेतृत्वको लागि आ-आफ्नो पार्टीभित्रै पनि सङ्घर्ष गर्दै आउनु परेको बताउने गरेका छन्। चुनावका बेला पुरुष उम्मेद्वारहरूलाई नै प्रमुख आइडल बनाएर भोट माग्ने गरेको र महिला नेत्रीहरूले गरेको सङ्घर्षलाई आफ्नै पार्टीले समेत भुल्ने गरेको उनीहरूको गुनासो छ। नेपाली राजनीतिको पछिल्लो समय महिला, आदिवासी, जनजाति, दलित, मुस्लिम लगायत पिछडिएको क्षेत्रमा बुलन्द आवाज बोकेर निस्केको माओवादी केन्द्रले भने यस प्रदेश सभा र प्रतिनिधि सभामा प्रत्यक्ष तर्फबाट जम्मा 3 जना महिला उम्मेद्वार उठाएको छ, जसमा ललितपुर 3बाट पम्फा भूषाल, पर्सा 4बाट उर्मिला अर्याल, कञ्चनपुर 1बाट बीना मगरलाई उम्मेदवारी बनाएको हो। ललितपुरबाट उम्मेद्वार बनेको पम्फा भूषालले अहिलेको चुनाव अलि तडक भडक भएकाले पनि प्रत्यक्षतर्फ महिलाहरूको उम्मेदवारी कम भएको बताइन्। महिलाहरूमा आर्थिक रूपले सक्षमता बढ्दै गए उनीहरूको उम्मेदवारी बढ्थ्यो कि भन्ने उनको भनाइ छ।
महिलाहरूले पनि अब प्रत्यक्षमा जाँदा खर्च गर्नुपर्छ, दुःख गर्नुपर्छ, समानुपातिकमा परिहालिन्छ नि भन्ने एउटा उदार प्रवृत्ति हामी महिलाहरूमा पनि छ। त्यसैले एउटा पार्टीभित्रको अब अलिकति सोच हो कि जित्ने ठाउँ आफैले लिउँ भन्ने खालको, त्यस्ता ठाउँमा महिलाले नपाउने अनि अप्ठ्यारो ठाउँमा जानभन्दा समानुपातिकमा पर्छु भन्ने फेरि हामी महिलाहरूको आफ्नो उदारता पनि यसको कारण हो। तर फेरि समानुपातिकमा त पार्टीहरू बाध्य छन्।
प्रदेश सभा र प्रतिनिधि सभामा पहिलो चरणको चुनावमा भन्दा तुलनात्मक रूपमा केही बढी महिला उम्मेद्वार उठाएको भए पनि महिला नेत्रीहरू भने देशको महिलाहरूको जनसङ्ख्याको आधारमा महिलाहरूको नेतृत्व अझै कम भएको बताउँछन्। महिलाहरू महिला भएकै कारण मात्र होइन, उनीहरूको सक्षमता र योग्यताका आधारमा नेतृत्व दिनुपर्छ भनेर पनि केहीले बताइरहेका छन्।
प्रशासन र राजनीतिमा अझै पनि अब्बल बन्न नसक्नु या चुनावमा तडक भडक रूपमा लागि पर्न नसक्दा अझै पनि अधिकांश महिलाहरू उम्मेद्वार दिनबाट वञ्चित भएका छन्। राजनीतिक पार्टी र राज्य दुवैले अयोग्यहरूलाई पन्छाउनुको साटो योग्य बनाउने रणनीतिक कदम चाले महिलाहरूले पनि पुरुष सरह नेतृत्व पाउने थिए कि? ABC reporter Sapna Thami, Kathmandu.
Hot News Express.